नमस्कार हजुर, नमस्कार सबैजनालाई। म रूपक बाँसुरीको तर्फबाट।
अब रूपकजी, ठ्याक्कै अब चाहिँ यति बेला श्रम संस्कृति पार्टीमा विशेष गरेर यतिखेर सदनमा हर्क साम्पाङजीले अब सीमा सिल गर्नुपर्छ, सीमा बन्द गर्नुपर्छ, खुला सीमा बन्द गरेर भिसा सिस्टम लागू गर्नुपर्छ, अब देशमा चाहिँ एकदम शान्ति सुरक्षामा एकदमै ठुलो चुनौती बढ्यो भन्ने हिसाबले कुरा राख्नु भएको छ। यो माग सदनमा कतिको जायज छ अहिले?
यो त तपाईँको 100मा 100 जायज छ हजुर, एकदम राम्रो कुरा हो। तपाईँको नेपाल र भारत त खुला सीमा छ त। तपाईँको पासपोर्टमा भिसा सिस्टम भन्नु भने त लाउनुपर्छ भन्नु भने त जायज हो नि।
हजुर हजुर।
तपाईँको यो त एकदम सान्दर्भिक अहिलेको जमानामा एकदम राइट कुरा हो। हर्क साम्पाङले तपाईँको राखेका प्रत्येक बाणीहरू नेपाल र नेपाली जनताको हितको लागि छ। तर तपाईँको के हो भने कतिपय दलाल, तस्कर, अपराधीहरूले हर्क साम्पाङलाई स्वीकार्न सकेका छैनन्, रुचाउन सकेका छैनन्।
अब भारत खुला सीमा हुँदाखेरि नेपालले पनि धेरै फाइदा चाहिँ लिएको अवस्था छ। भारतलाई सिलबन्दी गर्दाखेरि हाम्रो देशको चाहिँ आर्थिक क्षमताले भ्याउँछ भन्ने खालको प्रश्न टिका टिप्पणी पनि छ नि त।
भ्याउँछ, भ्याउँछ, भ्याउँछ।
अध्ययनै नगरी भन्नुभएको छ नि तपाईँले?
कसरी अध्ययन नगरी? दिमाग चाहियो कि यहाँको गिदी राम्रो हुनु पर्यो। गिदी राम्रो भएपछि सब भ्याउँछ, गिदी राम्रो नहुन्जेल भ्याउँदैन।
हजुर हजुर।
गुदी राम्रो हुनु पर्यो के। तपाईँको आज चेलीबेटी बेचबिखन भनेर अहिले हो र हामीले बच्चा हुन्जेलसम्म पढेको, सुनेको, समातेको भन्ने कुरा हामीले सुनेका छौँ। अब चेलीबेटी बेचबिखन नरोक्ने, तपाईँ अपराध रोक्न चाहने कि नचाहने त? त्यसो भए अनि के हच्चो बोल्या भनेर भने त तपाईँले?
पक्कै पनि रोक्न जरुरी छ। अनि तैपनि तपाईँको भनौँ न भोलि इन्डियन करेन्सी नेपालमा तपाईँको नचलाउँदाखेरि त्यहाँको चाहिँ आर्थिक रूपमा जुन किसिमबाट असर पर्ने कुराहरू पनि छ नि त।
तपाईँ मनन गर्नुहोस् न।
हामी आफै पनि सबलीकरण हुनु पर्ला त्यो विषयमा।
कतिपय घटनाहरू तपाईँलाई थाहा छ, नेपालमा आन्दोलन भएको छ, भारतबाट मान्छे आएर तपाईँको आन्दोलन भएको छ, ठुलो ठुलो आन्दोलनहरू। भारतको नागरिकहरू नेपालमा आएर आन्दोलन गरेर कायापलट गर्न पाउँछ? को आए को गए, ल इन्डियामा कति लाख जनसङ्ख्या छ, कहाँ कहाँ के के गर्दैछ थाहा छ तपाईँलाई?
थाहा त हुँदैन हो।
बम्बईको कोठीमा कति नेपाली चेली छ भन्ने कुरा तपाईँलाई थाहा छ? तपाईँहरू ख्याल ख्याल मजाक छ तपाईँहरूलाई।
हजारौँ होला।
एउटा सांसदले, श्रम संस्कृति पार्टीका अध्यक्षले जनताको मुद्दा उठाउँदाखेरि ख्याल ख्याल सोच्ने त तपाईँ।
होइन, हाम्रो भनाइ भनेको तपाईँको उहाँले उठाउनु भएको माग जायज छ, नजायज होइन। यो माग तपाईँहरूलाई पनि हामी सोध्दैछौँ, जायज हो नजायज हो, अथवा यति बेला चाहिँ सम्भव छ छैन भन्ने कुराहरू पनि त होला नि त।
सम्भव छ, त्यो गर्नै पर्छ के, राम्रोको लागि गर्नुपर्छ।
तपाईँले चेलीबेटीको कुराकानी उठाउँदाखेरि
तपाईँको चाइना जान भिसा लाउनुपर्छ भने इन्डिया जानलाई चाहिँ भिसा लाउँदा के जान्छ त? के जान्छ त भन्नुहोस् न त। तपाईँको लागु पदार्थ ओसार पसार हुन्छ, त्यो रोकिन्छ। तपाईँको चेलीबेटी बेचबिखनका समस्याहरू छ, खुल्लामा तपाईँको मान्छेहरू अवैध रूपमा छिर्छन्, ती कुराहरू रोक्न सकिन्छ। काँडे तार लाउने भन्दै गर्दाखेरि
नेपालको तपाईँको लाखौँ रोजगारीहरू भारतमा डिपेन्ड छन्, हेर्नुहोस्।
तपाईँको को आएको गए मतलब भएन के। यसरी खुल्ला सीमाले गर्दा तपाईँको के भयो भने मेरो देश नेपाल छुट्टै गर्व गर्ने ठाउँ त बनाउनु पर्यो नि त। यहाँ त तपाईँको भारतलाई फाइदा देखिन्छ जस्तो छ, अथवा नेपालका पनि कतिपय दलाल गर्नेहरूलाई फाइदा जस्तो छ। अनि त्यही भएर तपाईँको हर्क साम्पाङका यी कुराहरूलाई बुझ्न नखोजेको, नत्र भने तपाईँको आफ्नो देशको सान भनौँ न, भिसा लाएर जाने, उनीहरू भिसा लाएर आउने आएदेखि यो त एकदम राम्रो हो नि।
पक्कै पनि यो एउटा बहसको विषय हो, राम्रो विषय उठान गर्नुभएको छ होइन। खैर यो विषयमा छलफल होला, हरेक कुराहरू होला। तपाईँले जस्तो
भिसा सिस्टम गर्दाखेरि राम्रो हुन्छ।
चेलीबेटीको कुराकानी गर्दाखेरि नि यति बेला श्रम संस्कृति पार्टीभित्रै राजेश खिमदुङले मानसिक र शारीरिक रूपमा टर्चर गर्यो भनेर शुक्र कुमारी राईले गम्भीर आरोप लाउनु भएको छ। हर्क साम्पाङले फेसबुक स्ट्याटस मार्फतबाट दुवैजनालाई निलम्बन गरेको अवस्था छ। श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यहरूको यो के रवैया के हो वास्तवमा, यो के गर्न खोज्या हो यो खासमा?
अब यो तपाईँको के हो भने श्रम संस्कृति पार्टीलाई दोष नलाउनुहोस् हजुर। म श्रमदाता भएँ, म श्रम संस्कृति पार्टीको श्रमदाता भएँ।
केन्द्रीय सदस्य नै तपाईँको भनौँ न मानसिक रूपमा टर्चर दिने, आफ्नै कार्यकर्तामाथि तपाईँको चाहिँ यो शारीरिक रूपमा पटक पटक शोषण गर्ने, विभिन्न किसिमको प्रलोभन देखाउने, यो त तपाईँको गलत होइन। विकृतिलाई विकृति भन्न सक्नु पर्यो तपाईँहरूले।
कागज चाहिँ तपाईँले देख्नु भएन, कागज देख्नु भएन, सम्झौताको कागज।
हजुर, सम्झौता गरेर हुन्छ, अपराध त अपराध होला नि त।
उजुर बाजुर नगर्ने अथवा तपाईँको यो खासै भनौँ न तपाईँको
अनि पीडित मिडियामा आएर प्रष्ट रूपमा बोलिराख्नु भएको छ, तपाईँहरूको अध्यक्षले कारवाही गरिसक्नु भएको छ फेसबुक स्ट्याटस मार्फतबाट। भनेपछि फेसबुकबाट चाहिँ तपाईँको निलम्बन गर्ने पनि फेसबुकबाट, तपाईँहरूको चाहिँ स्वीकृत गर्ने पनि फेसबुकबाट, सबै कुराहरू फेसबुकबाट हुने भयो भनेर विपक्षीले टिप्पणी गर्दैछन् यति बेला।
होइन, साम्पाङलाई दोष नदिउँ न, हर्क साम्पाङको नाम नजोडौँ के। तपाईँको श्रम संस्कृति पार्टीमा आज 5 लाखभन्दा मान्छे, सुन्नु न, होइन 5 लाखभन्दा माथि सदस्यहरू छन्।
होइन, पार्टी त हो नि त, पार्टी त संस्कृति पार्टी नै हो नि।
5 लाख सदस्यमा त्यहाँभित्रकोले गल्ती गर्यो भन्दैमा तपाईँको हर्क साम्पाङको नाम जोडेर हुन्न।
होइन, पार्टीको त जिम्मेवारी रहन्छ नि त, पार्टीभित्र हुँदैन।
अब त्यसो त तपाईँको नेपाली जनताहरू अब महास्वतन्त्र के, स्वतन्त्र भन्यो भने त फेरि यता घन्टीतिर जाला। महास्वतन्त्र जो कुनै पार्टीमा नि नभएको हत्तपत्त मान्छे पाइँदैन हेर्नुहोस्, बच्चा बाहेक। कोही श्रम संस्कृतिमा छ, कोही उसमा छ, कोही काङ्ग्रेसमा, कोही एमालेमा, कोही राप्रपामा, कोही रासोपामा, होइन। तपाईँको एउटा न एउटा अपराध गरिरहेको छ मान्छेहरूले।
अब राजेश खिमदुङ भन्ने मान्छे त, अब राजेश खिमदुङ भन्ने मान्छे, यहाँ सुन्नुहोस्, तपाईँको राजेश खिमदुङ भनेको त हिजोको दिनमा माननीय उठ्नुपर्ने मान्छे हो, ध्रुवराजजीको ठाउँमा उठ्नुपर्ने मान्छे हो।
अनि त्यसपछि पार्टीको मेनलाई दोष दिन चाहिँ हुँदैन। र त तपाईँको यी कुराहरूलाई सुन्नु न, म तपाईँहरूलाई भनिदिन्छु, सुन्नु, म अब तपाईँहरूलाई भनिदिन्छु,
त्यतिको मान्छेले
सुन्नु, म तपाईँलाई अब क्लियर कुरा गर्छु। अहिले म अकमक्के पनि मलाई नि किन यी कुराहरूमा जतिखेर पनि बोलौँ नबोलौँ जस्तो लाग्थ्यो। मैले के भन्न चाहन्छु भने उमेर कति हो उनीहरूको,
उमेर त लगभग तपाईँको 40-50 क्रस भइसक्यो होला, लगभग 40 अराउन्ड देखिन्छ।
कति वर्ष अगाडिका ती सम्बन्धहरू हो,
यही संस्कृति पार्टीमा जोडिएपछिकै सम्बन्ध हो नि, श्रमदान गर्दा गर्दै जोडिएको सम्बन्ध हो।
भयो के?
पीडित तपाईँको बाहिर आएर चाहिँ मलाई पटक पटक शोषण गर्यो भनिरहेको छ, तपाईँ देख्नुहुन्न यो कुराहरू?
शोषण भयो
आफ्नै पार्टीभित्र
आफ्नै पार्टीभित्रकाले भन्न खोज्या तपाईँले।
भित्रकाले भित्रकालाई नै
शोषण भन्ने हुन्छ र?
शारीरिक शोषण गर्यो पटक पटक, तपाईँको चाहिँ उहाँले त शारीरिक सम्बन्धै बनायो भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। भिडियो हेर्नु भएको छ नि तपाईँले?
त्यो तपाईँको यस्तो हो कि तपाईँको पहिला सुरुमा कसरी भयो सम्बन्ध, कसरी सुरुवात भयो, के के भयो, ती कुराहरू दुईजनालाई थाहा होला हो या होइन। तपाईँको यति बेला त तपाईँको
अनि यो कुरा त गाईँ गुइँ हल्ला चल्ने बित्तिकै पार्टीबाट पनि बोलाएर उहाँले स्पष्टीकरण सोधेर क्लियर त हुनुपर्थ्यो होला नि त। पार्टीमा सोधेर स्पष्टीकरण सोध्न सक्नुहुन्थ्यो होला।
अब समग्रमा बुझ्दाखेरि तपाईँको के हो भने यसलाई हामीले ठुलो कुरा सोच्न हुन्न। अब त्यो उनीहरू दुई बिचका कुराहरू हामीलाई थाहा नै छैन। खास भन्नु भने मैले उत्तर के दिन चाहन्छु भने तपाईँको यो कुरा चाहिँ तपाईँको उनीहरूकोले मिल्ने कुरो मिलाउनेमै जाने हो। यो सामाजिक सञ्जालमा आएर यसो गर्यो उसो गर्यो यस्तो भयो उस्तो भयो भन्नेमा जाने होइन।
तपाईँहरूले त अब जिरो अपराधको कुराकानी कन्सेप्ट तपाईँले पटक पटक भन्दै गर्दाखेरि, चेलीबेटी बिचबिखनको कुराकानी गर्दैखेरि तपाईँको पार्टीमा चाहिँ यो आवाज उठ्यो भने यो मिलेर जानुपर्छ, अपराधलाई पनि दबाउनुपर्छ भन्ने कुरा हो।
होइन, अपराध कसरी भयो होला त? तपाईँको कागज
अनि एउटा चेलीले सामाजिक सञ्जालमा आएर तपाईँको मलाई पटक पटक शोषण गरेको भने चाहिँ यो अपराध होइन?
चेलीले आएर यस्तो भयो भन्ने बित्तिकै तपाईँको अपराध भइहाल्छ।
अनि त्यसमा छानबिन त होला नि त।
अनि त्यो चेलीभन्दा अगाडि चाहिँ चेलो आएर चाहिँ भनिदिएको भए के हुन्थ्यो त?
खैर तपाईँहरूको पार्टीभित्रकै कुराकानी हो यो।
तपाईँको त्यो प्रक्रिया भयो या भएन थाहा छैन। भयो भने पनि तपाईँको एउटाको दोष हुँदैन, भए दुइटैको दोष हुन्छ, नभए हुँदै हुँदैन।
उसै त संस्कृति पार्टीलाई तपाईँको श्रमदान गर्न जाँदाखेरि जङ्गलमा मङ्गल गरे, विभिन्न किसिमका ढालहरू भेटिए भन्ने खालको आरोप त लगिरहेछ तपाईँहरूलाई।
सुन्नु न, तपाईँको यो घाउचोट छ, घाउचोट हानेको
त्यो त छैन, त्यो त प्रष्ट रूपमा अब
यहाँ न्याक्या छ, न्याकी न्याकी छ,
ए त्यो न्याक्नै पर्ने उसो भए।
न्याक्या छ।
त्यो त खैर तपाईँको चाहिँ अब उहाँ शुक्र कुमारीजी नै बुझोस् न होइन, उहाँले यो कुरा बाहिर ल्याउनु भएको भइसकेको छ।
होइन
अब यो कुराहरूलाई हामीले छलफलको विषय बनाएको हो।
होइन होइन, तर
त्यो न्याकेको आदि इत्यादि भन्ने कुरो त हामीलाई प्रष्ट रूपमा हामीले त भिडियोमा देखेको कुराकानी, उहाँले बोलेको कुराकानी गर्दैछौँ त।
अनि कति समातेर लगे हो जबरजस्ती तपाईँको मान्छे लगाएर 8-10 जना 20 जना लगाएर हो
उसो भए पार्टीको, तपाईँको पार्टीको चाहिँ हर्क साम्पाङ अध्यक्षले किन कारवाही गर्नुभयो?
कारवाही।
किन कारवाही गर्नुभयो? पार्टीबाट किन निलम्बन गर्नुभयो?
त्यो त तपाईँको अब त्यो कुरा आइसकेपछि कागज पनि मैले देखे जस्तो लागेको थियो। अब उनीहरूको कुरो टुङ्गिएपछि अहिले कारवाही भए पनि यताउति भए पनि टुङ्गो भएपछि फैसला भइसकेपछि कुरो मिलिसकेपछि
तपाईँले भनेअनुसार त तपाईँको चाहिँ भनौँ न तपाईँले गल्ती गरेको छैन भन्ने जस्तोबाट चाहिँ तर्क दिनुभयो। गल्ती छैन भने तपाईँको निलम्बन किन गर्नुभयो?
अब यो त अध्यक्षले एउटा तपाईँको श्रम संस्कृति पार्टीमै
अध्यक्ष सर्वे सर्वा हो, अध्यक्षले जे जे मन लाग्यो त्यति गर्दा हुन्छ होइन?
होइन, श्रम संस्कृति पार्टीमा आबद्ध भइसकेपछि यिनीहरूका कुराहरू यताउति आयो भनेर उहाँले कारवाही गरिदिनु भयो, दुइटैलाई गरिदिनु भयो, ठिकै छ।
हर्क साम्पाङले यही गल्ती गर्छन्, हर्क साम्पाङले तथ्य बुझ्दैन, सत्य बुझ्दैन अनि हचुवामा कारवाही गर्छन्, फेसबुकमा जे मन लाग्यो तथ्यमा टिक्दैन भन्ने खालको कुराहरू आरोप लागिरहेछ नि त।
दुइटैको मैले भने नि दोष भए दुइटै सुन्नु न, ठिक छ, अहिले कारवाही भयो भने ठिकै छ, तर मैले तपाईँलाई सिधा कुरो भनिसकेँ। अब यो जति कुरो गर्ने कुरो गरेर कुरैको दुःख भने नि गल्ती एउटाको मात्र हुँदैन, दुइटैको हुन्छ है। भएदेखि अब सम्बन्ध भए भए नि नभए भए पनि तपाईँको यी कुराहरू सामाजिक सञ्जालमा आएर यसो उसो भन्दै गर्दा चाहिँ तपाईँको यति बेला श्रम संस्कृति पार्टीलाई खुट्टा तान्नेको लर्गन लाग्न खोजिराखेको छ, हर्क साम्पाङको खुट्टा तान्न खोजिराखेका छन्, हामी श्रमदातालाई तितर बितर बनाउन खोजिराखेका छन्। त्यसकारण आएर सार्वजनिक गर्न खोज्या हो। ताल परे श्रम संस्कृति पार्टीले पनि अब हुन त कुकुरले टोक्यो भन्दैमा कुकुरलाई टोक्न त जाने होइन, त्यस्तालाई तपाईँको कानुनी दायरामा ल्याउन सकिन्छ।
होला, विपक्षीले तपाईँहरूलाई त विपक्षीले सिद्ध्याउनको लागि चलखेल गरे हुनसक्छ, हरेक कुराकानी गरे हुनसक्छ, तर तपाईँहरू अब आफै पनि तपाईँको चाहिँ स्वच्छ हुनु पर्यो के।
यो तपाईँको चलफेल हो। यो श्रम संस्कृति पार्टीलाई दाग लगाउन खोज्या हो। म चाहिँ मान्दैन, म पत्याउँदिनँ हजुर। मलाई हर्क साम्पाङमाथि विश्वास छ, श्रम संस्कृति पार्टीमाथि विश्वास छ, श्रमदाता साथीहरूमाथि विश्वास छ। तपाईँको यो अब तपाईँको यो सम्बन्धका कुराहरू, तपाईँको यो शारीरिक सम्पर्कका कुराहरू आउँछन् भने तपाईँको यी कुराहरू भने विश्वमा हुन्छ, मान्छेमा मात्र होइन, पशुपन्छी जीवजन्तुमा पनि हुन्छ, चराचुरुङ्गीमा पनि हुन्छ।
ए तपाईँहरूको पार्टीमा सामान्य छ, सामान्य विषय हो यो
सामान्य विषय। अब यसलाई कसरी हेर्नुहुन्छ त तपाईँको? आज तपाईँले मलाई प्रश्न सोध्दै हुनुहुन्छ, मैले यसरी बोल्दैछु, हाम्रा बाआमा बिचमा यो शारीरिक सम्पर्क नभइदिएको भए के हुन्थ्यो?
होइन? तपाईँको त्यसको पनि त एउटा इथिक्स हुन्छ नि, एउटा इथिक्स हुन्छ, एउटा तपाईँको दायरा हुन्छ, कोसँग मिल्छ कोसँग मिल्दैन भन्ने कुरा पनि हुन्छ नि त।
यो प्रकृतिको सिस्टम हो, प्रकृतिको सिस्टम हो।
अनि श्रमदान इकोसिस्टम भन्दैमा श्रमदान गर्न आउने जोसुकैसँग तपाईँको इकोसिस्टम गर्ने
सुन्नु न, ती दुईजनाले हर्क साम्पाङलाई सोधेर सम्बन्ध राखेका हुन्, गरे हुन्, भए हो
त्यो पनि त भएन होला। त्यसमा त स्वतः रूपमा तपाईँहरूको नेताको केही प्रभाव पर्यो होला, केही आश्वासन देखाउनु भयो होला, आश्वासन पुरा हुन्छ भनेर उहाँ पनि तयारी हुनुभएको हुनसक्छ नि त।
होइन? होइन, यो सबै कुरो यो श्रमदाताहरूले के के गर्छन् बिगारे जति सबै साम्पाङको टाउका थोपार्न मिल्दैन, दोष लाउन मिल्दैन।
पार्टीले त जिम्मा लिनु पर्यो नि,
जिम्मा
तपाईँहरूको पार्टी होइन? पार्टीको सदस्यको हरेक गतिविधि तपाईँहरूको त्यो पार्टीको सदस्यले राम्रो गर्यो भने क्रेडिट पनि पार्टीलाई नै जाने हो, गलत गर्यो भने त त्यो पनि त पार्टीकै जिम्मेवारी हो नि त।
होइन, पार्टीलाई आँच आउने, पार्टीलाई गलत गर्ने, हर्क साम्पाङलाई तल पार्ने, श्रम संस्कृति पार्टीलाई यताउति बिगार्न खोज्नेलाई हर्क साम्पाङले कारवाही गर्ने अथवा हर्क साम्पाङको जिम्मा हो। कानुनी दायरामा लानुपर्ने कुरोलाई कानुनीको राज्य हो, कानुनले प्रहरी प्रशासनले छानबिन गर्ने, अदालतले यताउति हेर्ने कुराहरू हुन्छ। हेर्नुहोस्, यसरी बुझ्नुहोस्, सबै हर्क साम्पाङले अहिले हेर्ने ओर्ने मिलाउन मिल्ने कुराहरू छैन।
अब एउटा
अब यहाँ तपाईँको आरोप लगाएको छ, तपाईँको झुटो आरोप लगाइएको छ भने तपाईँको झुटो आरोप लाउनलाई नै कारवाही हुन्छ नि। अब त्यहाँ कागजहरूका कुराहरू आएको छ, सार्वजनिक भएको छ, त्यो कागज हेर्दाखेरि फेरि तपाईँको पीडित देखिँदैन। तर म के भन्छु भने तपाईँको सानातिना भनौँ न बालबच्चा भइदिया भए के हो भन्ने कुरामा जान्थ्यो। अलि ठुलो ठुला भएको तपाईँको त्यो मनखुसीले के भनौँ न, तपाईँको नेपालमा धेरै जसो धेरै यस्तो घटना नै घटिरहेको छ। मन मिल्दा चमत्कार, नमिलेपछि बलात्कार,
खैर यो घटना छँदैछ रूपकजी, मैले तपाईँसँग
यसरी नै आरोप लाउने खेल धेरै देखेको छु है मैले।
ठिकै छ। खैर यो विषयमा छानबिन होला, भोलिको दिनमा चाहिँ उहाँहरूले त्यो घटना सत्य तथ्य पुष्टि नभएको खण्डमा उहाँहरू फेरि संस्कृति पार्टीमा फर्किनु होला।
यो प्राइभेसी कुरा हो कि यसमा हामीले त्यति धेरै जोड दिएर भन्दा पनि
तर तपाईँहरूको केन्द्रीय समितिको पार्टीकै सदस्य चाहिँ निलम्बन गरेको कारणले गर्दा एउटा ठुलो मुद्दाको रूपमा यो त तपाईँहरूको लागि घाटा हो नि त। केन्द्रीय सदस्य दुईजना घट्नु भने त
यो गोप्य कुरामा पर्यो के, गोप्य कुरा थियो, गोप्य कुरालाई अहिले तपाईँको के भन्छ नि पर्दाफास अथवा सार्वजनिक गरिसकेपछि अलिक मजा आउँदो रहेनछ। गोप्यमै तपाईँको यी कुराहरू टुङ्गिने, मिल्ने अथवा के हो कसो हो त्यसमा जानु पर्थ्यो।
अब गोप्यताको कुराकानी गर्दा नि रूपकजी, गोप्यताको कुराकानी गर्दाखेरि संस्कृति पार्टीबाटै सांसद समानुपातिक सांसदको कोटा हुँदै उपसभामुख बन्नुभएको रुबी कुमारी ठाकुरी यति बेला गृह मन्त्रालयलाई बिलाउन गरेको अवस्था छ। आत्महत्या गर्नेसम्मको चाहिँ उहाँको परिस्थिति बन्न सिर्जना बनेको छ। यसै क्रममा तपाईँको चाहिँ उहाँलाई खुलेआम रूपमा संस्कृति पार्टीकै कार्यकर्ताले धम्की दिएको भनेर उहाँले एउटा टेलिभिजनको अन्तर्वार्तामा बोल्नु भएको छ।
ठिक छ।
तपाईँहरूको पार्टीमा यसरी धम्की दिने, उपसभामुखलाई धम्की दिने खालको कार्यकर्ताहरू पनि हुनुहुँदो रहेछ होइन त?
रुबी कुमारीलाई आत्महत्या गर्न पर्ने अवस्था आयो अथवा त्यस्तो सोच आयो अथवा त्यस्तो भएको हो भने रूपक बाँसुरीलाई सम्झिनु होला। आत्महत्या नगर्न पनि बनाइदिन्छु म, आत्महत्या गर्न नपर्ने बनाइदिन्छु।
अहिले त उहाँ त
तपाईँको आत्महत्या सोचबाट म जोगाउँछु। ल, तपाईँलाई त्यस्तो सोच आयो, त्यस्तो बाध्यता पर्यो भने रूपक बाँसुरीलाई सम्झिनु होला। तपाईँ आत्महत्या गर्न नपर्ने, तपाईँको मानसिकता, तपाईँको दिमाग, तपाईँको सोच सबै परिवर्तन गरेर तपाईँलाई यो समाजमा बाँच्ने हामी बनाउँछौँ।
अनि उहाँलाई धम्की दिएको कुरा चाहिँ के हो?
ल, मैले अहिले त्यति भने धम्की दिए मैले सुनेकै छैन, मैले देखेको।
उहाँलाई धम्की दिएको कुरा चाहिँ के हो खासमा? उहाँसँग भोइस रेकर्ड छ, त्यहाँनिर तपाईँको अन्तर्वार्तामा उहाँले बजाउनु भएको छ संस्कृति पार्टीकै कार्यकर्ताहरूले तपाईँको धम्की दिएको भन्ने कुरो प्रष्ट छ।
यो तपाईँको यस्तो हो कि जानकी मन्दिरका कुराहरू आउँछ, त्यहाँ तपाईँको मधेसमा छिर्न नदिसकेपछि हर्क साम्पाङको पक्षमा अलिकता कुराहरू राखिदिए भए हुन्थ्यो भन्ने श्रमदाताहरूको
जानकी मन्दिरको कुरा त अलग भइहाल्यो नि। जानकी मन्दिरको विषयमा त तपाईँको उपसभामुखसँग जोडेको विषय नै होइन नि, कसरी विषयान्तर गर्नुभयो तपाईँले?
होइन बोले भए हुन्थ्यो कि भन्ने कुरा हो। अब के कुराले धम्की दियो त त्यसो भए तपाईँको भनाइअनुसार?
होइन, उहाँलाई तपाईँको चाहिँ जुन किसिमबाट जनआस्थामा फोटो सार्वजनिक गर्ने कुराहरू आयो होइन, र उहाँको चाहिँ अब तपाईँको एक्स्ट्रा अफेयरको कुराहरू जोडेर आएको त्यो विषयमा चाहिँ तपाईँको विशेष गरी धम्की दियो भन्ने खालको कुराहरू आइरहेछ।
होइन, यो कुरामा हामी अब त्यति जोड नदिउँ। उहाँ सुरक्षित हुनुहुन्छ, उहाँलाई कसैले धम्की दिएर पनि केही गर्ने सक्नेवाला छैन। तपाईँको नेपालमा अब कानुन छ, नीति नियम छ। खास भन्यो भने यो धम्की दिने, तँलाई यस्तो गर्छु उस्तो गर्छु, मार्छु ओर्छु यस्तो भन्ने कुराहरू कानुनमा छैन, कसैले भन्न पाइँदैन।
होइन, मैले नबुझेको कुरा तपाईँको रुबी कुमारी ठाकुरले के भन्नुभएको छ भन्दाखेरि म हर्क साम्पाङलाई हिजोको दिनमा नि भगवान मान्थेँ, आज पनि हर्क साम्पाङलाई म भगवान मान्छु, तर उहाँका कार्यकर्ताहरू ठिक भएन, कार्यकर्ताले धम्की दियो भन्ने कुराहरू गर्नुभयो।
यस्तो हो नि त, कार्यकर्ताले भन्दा पनि तपाईँको जसले तपाईँको धम्की दियो त्यो धम्की दिनेलाई कानुनी दायरामा उभ्याउनु पर्यो नि त भने, उभ्याउनु नि त
ए भनेपछि उहाँले उजुरी हाल्नु पर्यो उसो भए।
पर्यो त। जसले कसले धम्की दियो ल, कसले भन्नुभयो तपाईँले?
संस्कृति पार्टीकै कार्यकर्ताले भन्नुभएको छ, स्पष्ट खुलाउनु भएको छैन, स्पष्ट उहाँले प्रमाणसहित देखाउनु होला नि त।
कुन चाहिँ कार्यकर्ता? नखुले त त्यसो भए तपाईँको त यस्ता धम्की त तपाईँको अहिले तपाईँको यो घन्टी पक्षका समर्थकहरूले कम धम्की दिएछ, कम धम्की दिन्छ। सांसदहरूलाई समेत धम्की छ। हर्क साम्पाङले भने सुन्नु भएको छैन?
हो, तपाईँले अस्ति
तपाईँको सांसदको सुरक्षा छैन, हामी त जनताको के हालत होला भनेर भनिराखेको छ नि त। यो तपाईँको सरकार पक्षका सांसदहरूले भन्छन् भने त मलाई त्यति ऊ लाग्दैन। उनीहरूकै हातमा तपाईँको शान्ति सुरक्षाका प्रहरी प्रशासनदेखि आर्मीदेखिका सुरक्षा सशस्त्रका सब कुराहरू मिलिराखेको हुन्छ।
पूर्व उपसभामुख तपाईँको चाहिँ इन्दिरा राणा मगरले हर्क साम्पाङले अपराधीहरूलाई कोर्रा लगाउनुपर्छ भन्ने विषयमा नियम आपत्ति जनाउनु भयो होइन। यो आपत्ति जनाइसके पछाडि उहाँलाई हर्का सेनाहरू हजारौँले कमेन्ट गरेर उहाँलाई विभिन्न किसिमको धम्की दियो। मैले चाह्यो भने हजारौँलाई जेल पठाउन सक्छु भनेर रोस्टमबाट उहाँले बोल्नुभयो नि होइन, सदनबाट।
भनेपछि तपाईँहरूकोमा यो धम्की दिने सिस्टम बढ्न थाल्यो हो। हर्क सेना भने के हो?
हर्क सेना तपाईँको हर्क सेना यताउति छैन के,
उहाँले त आरोप लाउनु भएको छ हजारौँ छन् भन्ने कुरा।
छैन, आधिकारिक छैन, आधिकारिक रूपमा हर्क सेना छैन, हर्क श्रमदाता छ। श्रम संस्कृति पार्टीका कार्यकर्ता नै होइन, श्रमदाता छन्, साथीहरू छन्। तपाईँलाई म के भन्छु भने
हर्कका श्रमदाताहरूले थर्काएकै हेर्नु उसो भए इन्द्र राणा मगरलाई।
अपराधीलाई कोर्रै कोर्रै हान्नुपर्छ भन्दा हान्नुहुन्न हजुर, हान्नुहुन्न, दुख्छ उनीहरूलाई, दुख्छ, नेपाली हुन् तिनीहरू, अपराधी भए पनि उनीहरूलाई केही गर्नुहुन्न, कुट्नुहुन्न, माया गर्नुपर्छ भनिसकेपछि को रिसाउँदैन, को रिसाउँदैन?
तर त्यसो भन्दै गर्दाखेरि एकजना सांसदमाथि त्यसरी तपाईँको चाहिँ गाली गलौज गर्ने, अश्लील गाली गर्ने, छाडा गर्ने, धम्की दिने त्यो त गर्नु भएन नि।
बलात्कारीलाई तपाईँको फाँसी दिनुपर्छ भन्दा वा वा भनेर ताली बजाउने हो, फाँसी दिनुपर्छ भनेर भन्ने यही नेपाली जनता। हर्क साम्पाङले बलात्कारीलाई कोर्रो हान्नुपर्छ, यस्ता अपराधीलाई हानौँ न भन्दाखेरि हर्क साम्पाङलाई गाली गर्ने हुँदैन भन्ने ठिक हो? हो ल तपाईँ के भन्नुहुन्छ?
संविधानमा त्यो कुराहरू उल्लेख गरेको छैन भन्ने कुराहरू पनि छ होला नि त,
कानुन बनाऊ भने हो नि त उनले, कानुन बनाउने ठाउँमा हामी आइपुगेका छौँ, कानुन बनाऊ, त्यस्तो कोर्रो हान्ने कानुन बनाउन भने हो नि त। अपराधीलाई के माया गर्ने, पुज्ने, देउता ठानेर?
होइन नि
एउटाले अपराध गर्छ, रोइरहने हामी, कराइरहने, आन्दोलन गर्ने, चिच्याइरहने त समाधान नसोच्ने। कोर्रो हान्ने कानुन बन्यो भने के हुन्छ? तपाईँ अपराध नगर्नुहोस् न यार, म चोर्दिनँ, ठग्दिनँ, लुट्दिनँ, भ्रष्टाचार गर्दिनँ, जघन्य अपराध गर्दिनँ, तस्कर गर्दिनँ भन्ने सोच बोक्नुहोस् तपाईँ। हामी त्यो सोच बोकौँ न। ओहो, हामीले अपराध गऱ्यौँ भने त हामीलाई त कोर्रै कोर्रो हान्छ कानुनले, फाँसी दिए पनि हुन्छ भनेर सोचौँ न। त्यो बोल्नु पर्दैन त। कोर्रो मात्र होइन, सभामुख महोदय फाँसीकै सजाय बनाऊ। आज नेपाली जनता धेरै अपराधीहरूको शिकारबाट अकालमा मरेका छन्। यो समस्या समाधानको लागि श्रम संस्कृति पार्टीका हर्क साम्पाङले उठाएको यो कोर्रो हान्ने कानुन बनाऊ भन्ने चाहिँ एकदम जायज छ, मलाई चाहिँ एकदम मन पर्यो भनेर भनिदिँदा के जान्थ्यो त? त्यो नभनिसकेपछि श्रमदाता साथीहरू रिसाए।
रूपकजी। अब तपाईँको
श्रमदाता मात्र होइन कि तपाईँ पनि रिसाउनुपर्छ, अरू पनि रिसाउनुपर्छ। जो अपराध गर्नलाई तम्सिन्छन् अथवा भोलिको दिन हामी यस्तो अपराध गऱ्यो भने हामीले कोर्रो हान्नुपर्छ भन्ने सोच भएकोले नमान्लान्, नत्र भने तपाईँको यो जायज माग होइन। अपराधीलाई के गर्ने, पूजा गर्ने हो ल भन्नुहोस्।
भएन। अब रूपकजी, यतिखेर तपाईँको चाहिँ बाह्रको सिमरामा 3 दिनबाट चाहिँ गायब बेपत्ता भएका एकजना 3 वर्षीय बालिका, हेर्नुहोस् त, अब गरिमा, ती बालिकालाई एकजना अपराधीले जघन्य अपराध गरेर तपाईँको बलात्कार गरेर चाहिँ हत्या गरिएको, जघन्य तरिकाले हत्या गरिएको भन्ने कुरा यतिखेर सार्वजनिक भएको छ।
अब के
अपराधी कहाँसम्मको बाटो भन्दा तपाईँको प्रहरीलाई खोजी गर्ने कार्यमा सँगसँगै आफै गएर खोजी कार्यमा पनि सँगसँगै सहायता गरेको व्यक्ति देखियो र म्याजिक सफारीमा सहचालकको काम गर्दै आएका ती व्यक्तिले नै तपाईँको चाहिँ हत्या गरिएको, बलात्कार गरिएको, 3 वर्षीय एउटा सानो नाबालकलाई दर्दनाक तरिकाले अपराध गरिएको भन्ने कुरा घटना देखियो। के भन्न चाहनुहुन्छ तपाईँको यो विषयमा?
अब अहिले मैले तपाईँलाई भने त अब पूजा गर्ने होला त होइन?
त्यसो भन्न खोजेको होइन, कानुन बमोजिम कडाभन्दा कडा कारबाही त हुनु पर्यो नि।
कोर्रो हान्ने कानुन बनाऊ भनेर कोर्रो हान्ने कानुन बनाऊ भन्दै गर्दा हुन्छ भनेर कानुन बनाउने तरिकामा गए भए त्यो अपराधीले कोर्रा खानुपर्छ भनेर मार्थेन कि, अपराध गर्थेन कि।
त्यो त तपाईँको उपसभामुखजीको कुरा हो।
अब के गर्ने, त्यसलाई पत्ता लगाउने, थुन्ने। अब 10 वर्ष 20 वर्ष कति वर्ष थुन्छ, त्यही थुन्ने हो, त्यति हो। थुन्ने नि नेपाली जनताको सबै करको पैसाले उनीहरूले भात खान पाइहाल्छ, भित्र बस्छ पुलिसको अधीनमा पिँजडाको सुगा भनेर। म अहिले केही पनि बोल्दिनँ यो विषयमा। कानुन बनाउने नियम बलियो बनाऊ, अपराधीहरू तर्सिने बनाऊ, फाँसीको सिस्टम लिएर आउँ, कोर्रै कोर्रो हान्नुपर्छ भन्ने सिस्टम लिएर आउँ, भोलिको दिन अपराध गर्ने तर्सेलान् नगर्लान् भन्ने बनाउँ भन्दाखेरि त्यसमा विरोध छ। अब के भन्ने, थुन्ने राख्ने त्यति हो।
होइन
अदालतका न्यायाधीशले फैसला दिन्छन्, यति वर्ष सजाय भनेर तोकिदिन्छन्, त्यति हो। ल,
सरकार पक्षको तर्फबाट तपाईँको नियम आपत्ति जनाउनु त स्वाभाविक पनि होला नि त।
आपत्ति केमा जनाउने भन्ने चाहिँ कुरा बुझ्न पर्ला त। जे कुरामा नि आपत्ति जनाउनुहुन्छ त, राम्रो कुरालाई त राम्रो ओहो भनेर नियम राख्नुपर्छ त। प्रतिपक्ष र पक्ष त्यो बाजिरहने मात्र हो र राम्रो कुरालाई चाहिँ त्यो बाद्दा बाद्दा निकालेर त्यो राम्रो कुरालाई चाहिँ नीति नियम बनाउनेमा जानुपर्छ। नत्र भने त तपाईँको नेपालमा त्यो अपराध गर्नेले गर्छ, एक दुई दिन दुःख लाग्ला, अनि त्यसपछि तपाईँको सिद्धिन्छ, फेरि बिर्सिन्छ, अर्को ठाउँमा घटना घटिरहन्छ, दिन दुगुना रात चौगुना घटना घट्या घटे गर्छ। तपाईँको यस्ता यो अपराध त तपाईँको रोकिनुवालै छैन जबसम्म तपाईँको श्रम संस्कृति पार्टीको सरकार बन्दैन, जबसम्म हामीले सोचेका हाम्रो दिमाग यत्तिकै खेर जान्छ नि तबसम्म तपाईँको समाधान छैन। तपाईँको अब के भन्ने, अब यो तपाईँको जस्तो तपाईँको प्लेन चलाउनलाई पाइलटै चाहिन्छ, तपाईँले सक्दैन नि, सिक्नुपर्छ, तपाईँले ट्रेनिङ लिनुपर्छ। त्यस्तै तपाईँको देश चलाउन, यो अपराध रोक्नलाई तपाईँको अपराध रोक्न सक्ने मास्टर त चाहियो नि त, सिकाउने मान्छे अथवा बुझाउने मान्छे अथवा तपाईँको त्यसलाई रोक्न खुबी भएको मान्छे त चाहियो नि त। खोइ त कसले रोक्ने त? पुलिस छ शान्ति सुरक्षा दिनको लागि, तर यस्ता घटना घटिरहेछ नि त। मैले तपाईँलाई पटक पटक भनेको छु, अहिले हो र यो त तपाईँलाई 100 पटक भनिसकेँ होला। यो नेपालको चोरी, डकैती, हत्या, हिंसा, लुटपाट, जघन्य अपराध, मानव बेचबिखन, चेलीबेटी बेचबिखन, यो अपहरण, तपाईँको झैझगडादेखि लिएर यो सम्पूर्ण अपराध तपाईँको देशका नीति नियमले रोक्न सकिन्छ। अनि त्यो नीति नियम कस्तो बनाउने भन्नेमा भर पर्छ। नीति नियमबाट पनि नटेरिसकेपछि, पुलिसबाट पनि नटेरिसकेपछि हामी कठोर तरिकाले जानुपर्छ। राज्य चलाउने मान्छेहरू जनतालाई मोटिभेसन दिने तरिकामा जानुपर्छ। अनेक कुराहरू छ तपाईँको। यो नेपालमा चाहिँ के छ भने तपाईँको यस्ता समस्याहरू रोक्नको लागि त्यति चहल पहल छैन, त्यसअनुसार यो घटना घट्यो।
रूपकजी, जस्तो अब यता
अब रोक्नको लागि पहल गर्न पनि अब हर्क साम्पाङले रोक्न खोज्दाखेरि यस्तो नियम बनाऊ भन्दा मतलब गरेन कसैले, उल्टै साम्पाङलाई गाली गरेर देख्छु त्यो कमेन्टमा। त्यो कमेन्टमा गाली गर्नेहरू प्रायः तपाईँको तालपरे नेपाल लुट्न आएका दलालहरू हुन् अथवा नेपालमा अपराध घटाउन चाहने अथवा अपराधी मानसिकता भएको भनौँ अथवा नेपालको भलो नचाहने पनि हुन सक्छन् जस्तो मलाई चाहिँ लाग्छ, होइन? नत्र भने तपाईँको यी समस्याहरू रोक्नको लागि अलिकति गम्भीर भएर सोच्न पर्छ। अब मलाई त थाहा छ तपाईँको यी समस्याहरू, मैले त भनेँ नि तपाईँलाई, म त तपाईँको यस्तो यो रासोपाले जस्तो सरकार चलाएको तपाईँको 3 महिनामा तपाईँको 100को 90% समस्या दूर समाधान। मसँग त औषधि छ, तरिका छ, टेक्निक छ, मैले भनिरहेको छु। कतिचोटि भन्ने तपाईँलाई, तपाईँले यी कुरालाई फलो ध्यान दिए छैन, मतलब गरे छैन, तपाईँहरूलाई मतलब छैन।
रूपकजी,
साँच्चीकै भन्ने भने तपाईँले आज यो घटना घट्यो नि, के गर्ने होला भने अलिअलि चिन्ता गरे जस्तो लाग्छ होइन, तपाईँले सोध्नुहुन्छ नि, अनि एक दुई दिनपछि बिर्सिनुहुन्छ, अर्को घटनातिर तपाईँको दिमाग जान्छ, तपाईँ अर्कोतिर खेलाइराख्नु भएको छ। यसको अन्त्य हुन्जेलसम्म तपाईँले 100 पटक, 200 पटक, 500 पटक, 1000 पटकसम्म यी कुरालाई उठाउन सक्नुहुन्छ त? सक्नुहुन्न। मेरो कुरालाई तपाईँले राज्यसम्म पुर्याइदिन सक्नुहुन्छ त?
होइन, हाम्रो काम तपाईँको चाहिँ अब सम्पादन गर्ने, खिच्ने, राख्ने, अब कति हेर्छन् कति उ गर्छन् भन्ने कुराहरू हाम्रो हातमा हुँदैन।
हेरेर मात्र भयो त, बोलेर मात्र भयो त, बोलेर मात्र हुँदैन।
अनि रूपकजी, अलिकति मैले प्रसङ्ग तपाईँको यहाँनिर चाहिँ गोर्खाको प्रसङ्ग जोडेँ।
अब ओ किन गोर्खामा गयो?
अब
बस्नु नि, यही 3 वर्षमा अड्किनु नि एकछिन, किन गोर्खामा जाने?
भन्नुहोस् न, के भन्न खोज्नु भएको तपाईँले?
3 वर्षको बच्चा मऱ्यो, दुःखको कुरा होइन।
एकदम हो, त्यही विषयमा तपाईँलाई म सोध्दैछु त।
3 वर्षको
अब
बच्चालाई बलात्कार, यो त तपाईँको सम्भव नै होइन, असम्भव कुरा हो।
अनि कस्तो होला के निर्दय हेर्नुहोस् न। हजुर,
त्यो बामे सर्दै गरेको बच्चामाथि
एउटा मिठाई किनिदिन्छु भनेर ललाई फकाइ गरेर लगेको हेर्नुहोस् त,
बामे सर्दै गरेकोलाई अब यो कति निर्दयपन छ हेर्नुहोस्।
राक्षसीपन तपाईँको यो दानवीकरण छ के।
यो सिद्धिने बेला आएको कि कली कली भन्थे तपाईँको। अब कसलाई दोष दिने, के भन्ने, अब के गर्ने? अब मैले त
एउटा बच्चा हराएर तपाईँको 3 दिनसम्म हुँदा पनि प्रहरीले सम्पर्क फेला पार्न सकेन, 3 दिन पछाडि बल्ल बल्ल फेला पर्यो,
पत्ता लाग्छ, लाग्न चाहिँ लाग्छ तपाईँको तालपरे तपाईँको घटना घट्न पनि घटिरहँदा पनि तपाईँको प्रहरीले थाहा पाउने बनाउन सकिन्छ।
तर घटना त घटिसक्यो नि त। हजुर,
खोइ यो बुद्धि भएको मान्छे को छ त भने नेपाल र नेपाली जनताको भलोको लागि बोल्ने व्यक्ति को छ त तपाईँको राज्य पक्षको?
अब गृहमन्त्री मजाक गरेर हिँडिराख्नु भएको छ, जनतालाई भोट फिर्ता लैजाऊ भन्ने खालको कुरा विषयमा सोद्धाखेरि उहाँले जोक गरेको भनिराख्नु भएको छ।
मजाक जोक गरेर अनि के गर्ने त नि? शान्ति सुरक्षा त गृहमन्त्रीदेखिको तपाईँको प्रहरी प्रशासनसँग जोडिने कुरा हो। मैले पटक पटक भनेको छु तपाईँहरूलाई, तपाईँहरूले याद नगरे मात्र हो। 77 जिल्लाको 77 गाउँठाउँ सबै जनतालाई शान्ति सुरक्षाको महसुस बनाउन सक्नुपर्छ। आफू नाच्ने होइन, नीति नियम बनाउने हो भनिराखेको छु नि। तपाईँको 77 जिल्लाको 77 जिल्लाको होइन, तपाईँको त्यो प्रत्येक ठाउँमा तपाईँ अहिले कहाँ छ? बालाजुमा छ। अब तपाईँ यहाँबाट निक्लेर कहाँ जान्छ तपाईँ? राज्यको आँखाले हेरिरहनुपर्छ क्या।
निरन्तर दृष्टि हुनु पर्यो राज्यको एउटा चाहिँ होइन, त्यहाँ चाहिँ तपाईँको एउटा सुरक्षाको हिसाबले।
रातिमा होस् अथवा दिउँसोमा होस्, यो सहरमा मान्छेको भिडमा मात्र होइन, सहरमा होस् अथवा गाउँमा होस्, सबै ठाउँमा हुनु पर्यो हो। अब 77 जिल्लाको तपाईँको सम्पूर्ण ठाउँमा रातमा झिलिल्ल बत्ती बल्ने हुनु पर्यो। वन जङ्गलदेखि लिएर सब ठाउँ के, त्यो वन जङ्गलको बाटो नि हुन्छ नि, टाढा टाढा यो हाइवे बाटो हुन्छ नि, सबै बाटो झिलिमिली हुनु पर्यो हो रातिमा पनि। अनि तपाईँको त्यो सबै ठाउँमा के यो मान्छे यहाँबाट कहाँ गयो, कहाँबाट कहाँ गयो, कहाँबाट कहाँ गयो भनेर तरिकाले तपाईँको अहिले आधुनिक जमाना आयो भने होइन,
एकदम।
हाम्रो आँखाले मात्र देख्न नसकेपछि सिसिटिभी छ त आँखा त जमाना, सब ठाउँमा सिसिटिभी फिट गर्ने नियम बनाएको न त भनेको है त।
प्रविधि छ।
77 जिल्लाको गाउँठाउँदेखि लिएर सबै ठाउँलाई कभर गर्ने गरी सिसिटिभी राख्ने, बुझ्नुभयो मैले भने? सिसिटिभी राख्यो। अनि त्यसपछि रातिमा पनि झिलिमिली को कहाँबाट कहाँबाट कहाँ कहाँबाट गयो, त्यो बच्चालाई लिएर गएर तपाईँको एकछिनलाई कहाँ लग्यो, 3 दिनको ठाउँमा तपाईँको ठ्याक्कै एकैछिन।